आज सेप्टेम्बर 27 अर्थात् 45औं विश्व पर्यटन दिवस। यस वर्षको नारा छ सबैका लागि पर्यटन, पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन। नेपालमा भने पर्यटन र शान्ति भन्ने नाराका साथ विश्व पर्यटन दिवस मनाइँदैछ। विश्व पर्यटन दिवसको अन्तर्राष्ट्रिय नारामा भने जस्तै नेपालले पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन गर्न कतिको सकेको छ त? नेपालमा पर्यटन आगमनको अवस्था के छ र थप गन्तव्यस्थलको विकास गर्न र अझै बढी पर्यटक आकर्षित गर्न के गर्नुपर्छ? यिनै विषयमा थप कुरा गर्न ट्रेकिङ एजेन्सी एसोसिएसन टानका पूर्व अध्यक्ष ज्योति अधिकारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। ज्योतिजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
सर्वप्रथम त यहाँलाई शुभकामना विश्व पर्यटन दिवसको।
आज टुरिज्म डे यहाँले भनिसक्नुभयो। आफ्नो गौरवमय परम्परामा सुन्दर आधुनिकता थप्दै उन्नति र प्रगतिको ढोका खोल्ने पात्र बन्न सम्पूर्ण देशवासीमा म पर्यटन व्यवसायीको शुभकामना।
अब यसमा आज आएर तपाईँले मूल्याङ्कन गर्नुभयो भने कसरी मूल्याङ्कन गर्नुहुन्छ?
जल, जमिन र श्रमजीवी जनता भएको भूमि चाहिँ संसारकै सबैभन्दा उन्नत भूमि मानिन्छ। हामीसँग तिनै कम्पोनेन्टहरू राम्रो सङ्गम भएको ठाउँ हो। यसमा हिमालय चाहिँ हाम्रो ताज भएर बसेको छ। यो हामीले पाएको उपहार हो। अब यति धेरै चिजहरू हुँदा पनि हामीले पर्यटनमा जे जति कामहरू गर्नुपर्ने थियो, जे जति सुन्दरता थप्नुपर्ने थियो, त्यो चिज गर्न नसकेकोमा पर्यटन व्यवसायी भएको नाताले हामीलाई जहिले पनि हीनता बोध नै हुन्छ।
अब यो पर्यटन क्षेत्रको विकास गर्नका लागि निजी क्षेत्र र अब यो सरकारी क्षेत्रले गरिरहेको कुराहरू कतिको ठिक छ अथवा के गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई? यहाँको त त्यस्तो धेरै अनुभव छ, पर्यटन व्यवसायी भएर काम गर्नुभएको छ, टानको पूर्व अध्यक्ष नै हुनुहुन्छ।
एउटा समस्या हामी कहाँ के छ भने यो बरालिएका भिडहरूबाट आउने नेतृत्वले हाम्रा समस्याहरू बुझ्न सक्नुहुने रहेछ। त्यो बरालिएको भिडहरूको समस्या चाहिँ के हुने रहेछ भने तत्कालको सम्बोधनहरू जहाँ जहाँबाट हुनसक्छ त्यो त्यतातिर लाग्नुहुने र हामीलाई पर्यटनमा चाहिँ लङ टर्म इफेक्ट बन्ने खालका डेस्टिनेसनहरूमा, मान्छेहरूमा, योजनाहरूमा लगानी गर्नुपर्ने हुन्छ। हामीले त्यो अहिले पछिल्लो दशकहरू झन्डै 2-3 दशकदेखि भोगेको समस्या भनेको राज्य र आम जनता पनि पर्यटन मैत्री बन्न नसक्नु, व्यवसाय मैत्री बन्न नसक्नु, ब्युरोक्रेसी व्यवसाय मैत्री बन्न नसक्नु, एक खालले भन्यो भने उहाँहरू व्यावसायिक पीडक जस्तो हामीलाई चाहिँ अनुभूति हुन्छ। जबसम्म प्राइभेट सेक्टर र स्टेटको कम्बिनेसन मिल्दैन, हामीले चाहेर पनि मैले चेन्ज गर्न सक्छु मेरो लागि मात्रै, मेरा होटलहरू राम्रो हुनसक्छ, मेरो व्यवसाय राम्रो हुनसक्छ, मैले प्रगति गर्न सक्छु, मैले त्यो प्रगति सो गर्न सक्छु। तर जब सामुदायिक अथवा आम रूपमा मान्छेहरूको बिचमा सहकार्य राम्रो हुँदैन, पर्यटनले गति लिन सक्दैन। यसको एउटा उदाहरण तपाईँले के हेर्न सक्नुहुन्छ भने अब झोसे हनुमान ढोकाको वरिपरि सबै घरहरू होटल बनिसक्नु पर्थ्यो। झन्डै 70 वर्षको यहाँले कुरा गर्नुभयो, 70 वर्ष अगाडि चम्किएको ठाउँहरू बसन्तपुरको पछाडिका झोसेहरू, अहिले ती सबै घरहरू भग्नावशेष भएर बसिराखेका छ। अब दोस्रो गन्तव्य यसपछि आएको ठमेल हो। अब ठमेल कुनै पनि दिन, कुनै पनि दशक त्यही रूपमा रूपान्तरण हुने अवस्थामा पुगिसकेका छ। यसको पछाडिको कारण के हो त भने राज्यले जे कुराहरूमा लगानी गर्नुपर्ने थियो, सचेतना जनाउनु पर्ने थियो, त्यो चिजहरूमा चाहिँ भूमिका नै खेलेको छैन। अब व्यवसायीहरू अथवा घरधनीहरू तत्काल मुनाफा हेर्ने खालको प्रवृत्ति हुन्छ, एउटा जेनेरेसन अथवा दुईवटा जेनेरेसन, त्यसपछि अल्टरनेट केही देखियो भने त्यहाँबाट विस्थापित हुनुको कारणहरू हुँदैन। त्यसैले हामीले चाहिँ गर्नुपर्ने कामहरू गरेका छैनौँ भन्छौँ। त्यसको पीडा चाहिँ अहिले एउटा जेनेरेसनले भोगिरहेछ, त्यो पलायन नै हो।
अब तपाईँले अघि जस्तै भन्नुभयो भने बरालिने तत्त्व भन्यो, त्यो बरालिने तत्त्व भनेको कसलाई इङ्गित गर्न खोज्नु भएको?
होइन, हामीसँग भएको आम तपाईँले जसले नेतृत्व लिइराख्नु भएको छ राज्यको संयन्त्रहरूमा योजना भनेको, भिजन भनेको उहाँहरूसँग हुने हो। राज्यको प्राइम मिनिस्टर टेबलमा बसिसक्नु भएपछि उहाँसँग एक खालको पीडाबोध हुनु पऱ्यो, मेरो देशका सिँगै मान्छेहरू अभावमा छटपटिराखेका छन्, सडक र गल्लीमा भौतारिराखेका छन्, यिनीहरूको हात चलेको छैन, दिमाग चलेको छैन, हरेक घन्टा नोक्सानीमा छ, मैले यिनीहरूलाई कसरी चाहिँ उत्पादनमा ल्याउने होला, कसरी रोजगारमा ल्याउने होला, कसरी देशको रूपान्तरणमा लाने होला भन्ने खालको पीडाबोध भयो भने रूपान्तरण सुरु हुन्छ। त्यो तलसम्म ओडासम्म लागू हुन्छ। राज्यका संयन्त्रमा पब्लिक सर्भिसमा जाने भनेको हाम्रा सार्वजनिक समस्याहरूको सम्बोधन गर्न जाने हो। तर हामीले के देख्छौँ भने जब त्यो टेबलमा चेयरमा उहाँहरू पुग्नुहुन्छ, सबै तहमा उहाँहरू चाहिँ उत्सव मनाउन गएको जस्तो अनुभूति हामीलाई दिनुहुन्छ। हामीले जे खालको चाहिँ आवश्यकतामा उहाँहरूलाई सिलेक्सन गर्ने हो त्यसको ठिक चाहिँ अपोजिट काम गर्न थालिसक्नु भएपछि उहाँको वरिपरि हुने मान्छे को हो त भने त्यो अल्मलिने बरालिनेहरू नै हो।
देउ खाऊ भन्नेहरूको भिड वरिपरि थप्रन्छ। ती भिडहरू हिजो राजा महाराजको वरिपरि हुन्थे, नेताहरूको अगाडि पनि हुन्छ। ती उत्सव मनाउने भिडहरू हो। त्यो उत्सव मनाउने भिडहरूले चाहिँ भविष्य दिँदैन। अहिले हाम्रो समस्या भनेको चाहिँ नेतृत्वले के बुझ्नु भएको छैन भने हामीलाई उत्सव मनाउने भिडहरू होइन, हामीलाई रूपान्तरण, हाम्रो समाज, हाम्रो भूमि, हाम्रो इतिहास अझै गर्वमय बनाएर रूपान्तरण गर्ने भिड चाहिएको छ। त्यो भिडको लागि हामीले काम गर्नुपर्छ। त्यो गर्न सकिरहेका राखेका छैनौँ, हामीले ढिला गरिराखेका छौँ। ढिला गर्नु भनेको देश शून्यतिर जानु, रित्याउनु हो भन्ने चाहिँ महसुस उहाँहरूले गर्नलाई ढिला भइसकेको छ।
अब पर्यटन क्षेत्र विकासका लागि के नेतृत्वमा बस्ने मान्छेले मात्र गर्नुपर्छ भन्ने छ त? त्यो तपाईँहरूकोबाट टानले गर्न सक्ला, पर्यटन व्यवसायीहरूले पनि गर्न सक्ला, तपाईँहरूको भूमिका चाहिँ के त त्यसो भए पर्यटन क्षेत्रलाई विकास गर्नका लागि?
अब हामी व्यक्तिगत रूपमा व्यवसायीले नेपालको टुरिज्मलाई हेर्नुभयो भने हामीले भूमिका नखेलेको भए नेपालको पर्यटन चाहिँ शून्यमा पुगिसक्थ्यो। जस्तो राज्यले जहाँ जहाँ भूमिका खेल्यो, नेपाल एयरलाइन्स भन्नुहोस्, राज्यका सारा स्रोत साधनहरू उपयोग भएका सबै खालका संरचनाहरू फेलर छ। एक रुपियाँ पनि राज्यसँग नलिएका, घर परिवारलाई काममा खटाएका, आफ्नो सम्पूर्ण पुर्ख्यौली सम्पत्तिहरू लगानी गरेका, चाहे त्यो द्वारिका होटल हेर्नुहोस्, काठमाडौँ गेस्ट हाउस हेर्नुहोस्, देशभरिका सञ्जालहरूमा जानुहोस्, तपाईँलाई अहिले पर्यटनको गर्व गर्ने भनेको हेलिकप्टरहरू हेर्नुहोस्, एयरलाइन्सहरू हेर्नुहोस्, भने व्यक्तिले जसले सञ्चालन गरिराख्नु भएको छ त्यसले नै तपाईँलाई गर्व दिइराखेको छ। अनि राज्य त हामीभन्दा धेरै गुणा अगाडि हुनुपर्ने, अनि जो सफल व्यावसायिक रूपमा स्थापित हुनुभएको छ ती सफल मान्छेहरूसँग बसेर सहकार्य गरेर उनीहरूको फ्रेन्डली राज्य उनीहरूको फ्रेन्डली बन्न सके पनि अरू हजारौँ त्यस्ता सफल व्यवसायहरू आउन सक्ने स्थितिहरू रहन्थ्यो। तर मेरो 30 वर्षको अनुभव चाहिँ के छ भने राज्य मैले कहिले फ्रेन्डली पाए भएको भेटेको छैन। राज्य एक खालको पीडा हो। राज्यका मान्छेहरू चाहिँ जहिले पनि के समस्या आउला र मलाई बेनिफिट होला, अथवा म कहाँ यिनीहरू आउने वातावरण कसरी बनाउने, र एउटा व्यवसायी अथवा एकजना इम्प्लोइ राज्यमा गएर लाइन लाग्नु, फाइल बोक्नु, दिन बिताउनु, घन्टा बिताउनु त अनुत्पादक हो नि। त्यो पीडा उहाँहरूलाई बोधै हुँदैन। वरिपरि भिड राखेर नमस्ते खाएर राज्यका संयन्त्रहरू रहन्जेलसम्म हामीले प्राइभेट सेक्टरलाई दोष लाउन सक्दैनौँ। प्राइभेट सेक्टर त मोडेलै बनाएको छ, धेरै चिजहरू तपाईँलाई गर्व गर्ने चिजहरू त्यो सेक्टरले नै दिएको हो।
आशा गर्ने ठाउँ छ कि छैन त?
राज्य संयन्त्रलाई हेऱ्यो भने चाहिँ त्यति धेरै छैन होइन, उहाँहरू कति छिटो रूपान्तरण हुनुहुन्छ।
छैन।
हामी जहिले पनि के आश गरिराखेका हुन्छौँ भने युवाहरू हरेक पार्टीमा राम्रा युवाहरू देखिराखेका हुन्छ, जोस पनि हुन्छ, जाँगर पनि हुन्छ, बुझेका पनि हुन्छन्, आधुनिक शिक्षा लिएर पनि आएका हुनुहुन्छ। अब दलहरूले किन उहाँहरूलाई नेतृत्व दिन चाहनुहुन्न हामीले बुझ्दैनौँ। सबै पार्टीमा हुनुहुन्छ, आफू बाहिर बसेर उहाँहरूलाई मात्रै नेतृत्व दिनुभयो भने पनि हामीले राज्य संयन्त्रलाई कुन कुन हदसम्म दोष दिने नदिने एउटा निष्कर्षमा पुग्न सक्थ्यौँ। अहिले निराश हौँ भने पनि ऊर्जावान युवाहरू हुनुहुन्छ सबै ठाउँमा, उहाँहरूले उत्साह छरिराख्नु भएको छ। एकदमै उत्साहित हौँ भन्यो भने पनि गन्दा गन्दै उहाँहरू 50, 60, 70 हुनुहुन्छ। जब उमेरले एउटा डाँडो क्रस गर्छ त्यसपछि उहाँहरूले गर्न सक्ने भनेको त्यो लिप सर्भिस मात्रै हो, त्यसले फेरि राज्यलाई केही पनि दिँदैन।
त्यसो भने हाम्रो पर्यटनको सम्भावना के कुन कुन क्षेत्रमा चाहिँ हामीले पर्यटनको सम्भावना देख्न सक्छौँ तपाईँको आँखामा देख्दाखेरि?
म चाहिँ सिँगै देश पर्यटन गन्तव्य भन्छु। जस्तो धेरै वर्ष अगाडि, 30-32 वर्ष अगाडि हाम्रो कान्तिपुरमै काम गर्ने एकजना नारायण वाग्ले र म भर्खर पर्यटन व्यवसायी र कान्तिपुर भर्खर निस्किँदाखेरि हामी हुम्लाबाट सिमीकोट हुँदै कैलाश गएका थियौँ। उहाँ र म गएको कारणले मानसरोवर कैलाश अहिले अरबौँ पैसाको चलखेल हुने, लाखौँ मान्छे जाने धार्मिक गन्तव्य बन्यो। भने हामी दुईजना त्यहाँ गएको कारणले त्यहाँबाट सुरु गरेको, उहाँ मिडियामा हुनुहुन्थ्यो, म व्यवसायी थिएँ, उहाँले लेख्नुभयो, केही मान्छेहरूले थाहा पायो, त्यो साउथ इन्डियासम्म पुग्यो, अहिले संसारभरि त्यसको स्वाद पुगिसकेको छ। चाहिँ गन्तव्यहरू के छ भने हिजो हेर्दा त्यो उराट लाग्दो ठाउँहरू थियो, आज उत्साह दिने ठाउँहरूमा रूपान्तरण भएको छ। यो कम्बिनेसनै नमिलेर हो। कम्बिनेसन मिल्यो भने चाहिँ सिँगै देश हाम्रो गन्तव्य हो। खोलामा जानुहोस्, हिमालमा चढ्नुहोस् अथवा देउराली र भन्ज्याङ जहाँसुकै पुग्नुहोस्, हामीले मान्छे बसेको ठाउँमा बिगारेका छौँ। बोतल छ, प्लास्टिक छ, जहाँ पनि फोहोर गरेका छौँ, चाहिने नचाहिने मोटरसाइकलहरू दौडाउँछौँ, गतिला अगतिला गाडीहरू दौडाउँछौँ, हामीलाई सँगै हिँड्ने पैदल यात्रीको मतलब छैन। अनि बाटो खनेका छौँ, पुराना रुखहरू भत्काइदिएका छौँ, चौतारोहरू नाश गरेका छौँ। हामी आफै मान्छे चाहिँ विकासको नाउँमा राक्षसी बनिराखेका छौँ। प्रकृति चाहिँ हाम्रो वरदान भएर बसेको छ। हामी केही पुस्ता जो व्यवसायमा लागिराखेका छौँ, हामी त आर्जन गर्न सक्छौँ, हाम्रो लामो इतिहास छ। जसले त्यो 90s दशकमा आफ्नो व्यवसाय सुरु गर्नुभयो तिनीहरू कसैलाई पनि मलाई पश्चाताप छ भन्ने लाग्दैन। व्यावसायिक हितमा यो देशमा बसेर यहाँभन्दा बढी व्यक्तिगत रूपमा हामीले गर्न सक्दैनथ्यौँ भन्ने लाग्छ। तर हामीलाई नै हामीले गरेको जस्तै राज्य संयन्त्रले, प्रशासनिक संयन्त्रले गरिदिनु भएको भए, बुझेको भए यो देश धेरै अगाडि हामीलाई सम्मान दिन सक्ने। हामी पर्यटकहरूलाई जहिले पनि के भन्थ्यौँ भने 5 वर्षपछि आऊ, सेकेन्ड टाइम आऊ, हामी योभन्दा सुन्दर देश दिन्छौँ। एयरपोर्टदेखि होटेलसम्म होटेल योभन्दा राम्रो बनाउँछौँ, हाम्रा स्टाफहरू योभन्दा राम्रो हुन्छ, हाम्रो गन्तव्य योभन्दा पनि राम्रो भेट्छौँ, आज नभएको खानाहरू भेट्छौँ, आज नभएको सुविधाहरू भेट्छौँ भन्छौँ। तर हामी फेरि कहिले पनि त्यो राज्यले अनाउन्स गरेको विकासका जुन आयोजनाहरू कहिले नै पुरा हुँदैन। एउटा मान्छेको जिन्दगी सिद्धिसक्छ। त्यो मेलाम्चीको कुरा गर्नुहोस्, हाइवेका निर्माणको कुरा गर्नुहोस्, हाम्रा त्यो कनेक्टिभिटीको कुरा गर्नुहोस्।
तपाईँले त्यसो भनिराख्दाखेरि तर यता फेरि सरकारको सहयोग भएन, सरकारले आफ्नो एउटा मोडालिटी बनाएन भनेर भनिराख्दाखेरि फेरि 5 तारे होटल लगानी गर्ने मान्छेहरू पनि त प्रशस्तै छन्, बढी नै रहेको छ, किनभने 25वटा त 5 तारे होटल नै बनिसकेको छ, लगानी गर्ने मान्छेहरू पनि त बढिरहेको छ।
हो। ए अहिले लगानी चाहिँ किन बढिराखेको छ होटलमा भन्यो भने अब होटलको गरेको लगानीहरू तपाईँले कुनै पनि होटललाई सोध्नुहोस्, एयरलाइन्सहरूलाई सोध्नुहोस् अथवा लगानीकर्तालाई सोध्नुहोस्, प्रतिफल छ भन्यो भने प्रतिफल पाउनुहुन्न।
त्यसो किन लगानी गरिरहेको छन् त उनीहरूले?
यो पछिल्लो दशकमा जसले लगानी गर्नुभएको छ, तर लगानी कहाँबाट आएको छ त्यो हेर्नुहोस्। अहिले भएको लगानी चाहिँ एउटा जो सप्रिराख्नु भएको छ उहाँहरूले एड गरिराख्नु भएको छ, त्यो जहिले नै सफल हुन्छ। 20वटा रुम हुनेले 30वटा बनाउँछ, 40वटा बनाउँछ, उसको गुडविल छ, ऊ जहिले नै प्रगति गर्छ। अर्को लगानी चाहिँ कहाँबाट आएको छ भने ट्रेडबाट आएको छ। हाम्रो ट्रेड अथवा हाम्रो ब्रोकर मार्केट चाहिँ लुट जस्तो भएको छ, अथाह आर्जन गर्ने तर उसले रिइन्भेस्ट नगर्ने। अनि त्यहाँ इमेज छैन, त्यो तपाईँ बिल्डर भए पनि इमेज छैन, रोड कन्स्ट्रक्सन भए पनि इमेज छैन, सामान बेच्ने भए पनि इमेज, किन त्यहाँ बदमासी छ। तपाईँले त्यो समुदायलाई इज्जत दिनुहुन्न। अनि ऊ टुरिज्ममा इज्जत छ। त्यो अधिकांश पछिल्लो लगानी चाहिँ टुरिज्मबाट आउने भन्दा पनि ट्रेडबाट चाहिँ ट्रान्सफर भएको छ। अनि उहाँहरूले टुरिज्ममा धेरै चिज छ भन्ने परेको छ, सायद उहाँहरूले ट्रेडबाट इन्कम गरिराख्नु हो नि त त्यो सबै चिजहरू जोगिन सक्छ। होइन भने तपाईँकै अगाडि आज अन्नपूर्ण होटलको हालत हेर्नुहोस्, याकानेती बिक्रीमा भनिराखेका देख्नुहुन्छ, नारायणी होटलहरूको अहिले सपिङ कम्प्लेक्समा गयो, हिजोका ब्लू स्टारहरू हेर्नुहोस्, साना होटल गेस्ट हाउस त अनलिमिटेड नै छ त्यो ओह्रालो लागेको। अनि यस्तो अवस्थामा चाहिँ फेरि होटलहरू कसरी आइराखेको छ भने त्यो गन्तव्य विकास गरेर एउटा ठाउँ ब्युटिफुल बनाएर आएका होटलहरू होइन, जहाँ पाए त्यहीँ 5 स्टार होटल खोलिदिएको छ। 5 स्टार होटलहरू खोल्नको लागि त वरिपरिको इन्भाइरोमेन्टहरू पनि चाहिन्छ। भने हामीले फेरि होटलमा पैसा लिन सकेका छौँ भन्यो भने अब एउटा समस्या
हो, म त्यहीँनिर आउँदै थिएँ। अब जसरी हामीले पूर्वाधार त बढाइरहेका छौँ होइन, तर हामीले जसरी अब हाम्रो छिमेकी मुलुक भनौँ न भारत र चीनबाट नै हामीले पर्यटक भित्र्याउन सकिरहेको छैन, नसकेको अवस्था छ नि त फेरि।
पर्यटन एउटा चाहिँ पर्यटन भित्राउन नसकेको अवस्था छ, अर्को चाहिँ हामीले मूल्य लिन नसकेको दोस्रो अवस्था पनि छ। म होटल व्यवसायी पनि हुँ, होटल व्यवसाय नै हुँ।
त्यो कारण के त? कारण भनिदिनुहोस् त मलाई।
मैले यहाँलाई भने नि जथाभावी होटल खोल्नु, जस्तो अहिले पनि हामीसँग यो वर्ष नै मलाई 12 लाख टुरिस्टहरू क्रस गर्छ जस्तो लाग्दैन। अघिल्लो वर्ष 10 लाखको हाराहारीमा थियो, अहिलेसम्म डाटा हेऱ्यो भने यो वर्ष 7-8 लाखको रेन्जमा टुरिस्टहरू आएको छ। त्यसमा पनि म 1.5-2 लाख त विदेशमा बस्ने नेपालीहरू पासपोर्ट बोक्नु भएको छ, उहाँहरूलाई काउन्ट गरेको छ भन्ने मलाई लाग्छ। अनि अर्को भुटान र टिबेट जानेलाई डबल काउन्ट भएको छ। अनि तिनीहरू फरक खालको गन्तव्यको कारणले यहाँ आएका हुन्। साँच्चै भन्यो भने 5 लाखको हाराहारीमा यो 8 महिनामा टुरिस्टहरू नेपाल आएको हुनुपर्छ, नेपालकै कारणले भन्ने मलाई लाग्छ। जबकि हामीसँग भएको इन्फ्रास्ट्रक्चरले चाहिँ होटलहरूकै कुरा गर्नुहुन्छ भने झन् 30-35 लाख अकुपेन्सी एकैचोटि त्यति धेरै मान्छेलाई चाहिँ राख्न सक्छ, त्यति धेरै लगानी भइसकेको छ। हामीले टुरिस्टको फ्लोमा बिजनेसको इन्भाइरोमेन्ट अनुसार चाहिँ इन्भेस्ट गर्नु पर्थ्यो, राज्यले पनि अवेर गराइराख्नु पर्थ्यो, कुन ठाउँमा होटल खोल्न दिने, सेफ्टी छ कि छैन, ओपन स्पेस छ कि छैन। हामीलाई राज्यसँग त्यो कुनै सरोकारै छैन, कुनलाई 4 स्टार दिने, कुन 5 स्टार दिने, कुनलाई टुरिस्ट स्ट्यान्डर्ड दिने। राम्रोलाई तपाईँले उसले पीडा दिन्छ किन त्यहाँबाट आम्दानी हुँदैन, तपाईँलाई टेबलबाट पैसा दिनेको सबै चिज तयार भइसकेको हुन्छ। त्यस्तो खालको संयन्त्र, राज्य संयन्त्र हामीसँग छ, त्यो राज्यले नै बुझ्छ, तर उसले एक्ट गर्ने रियाक्ट गर्नै सक्दैन। यो अवस्थामा चाहिँ होटलहरू बढ्नु अनि अन्तत के भयो, हामीले जति मूल्य लिन सक्नु पर्थ्यो अहिले हामीले होटलका व्यवसायमा बस्ने अधिकांश भाइ बहिनीलाई जोगाउनै सक्दैन। हामीले दिने मूल्य भनेको 15-30 हजारको बिचको मूल्य हो। 8, 10, 12 घन्टा एउटा हाउसकिपिङका भाइ बहिनीहरूले यति पसिना बगाएर काम गर्नुपर्छ ब्युटिफुल होटल रन गर्नुको लागि। उनीहरूको पकेटमा कति पैसा आउँछ भने जानी नजानी 20 हजारको रेन्जमा, 15 हजारको रेन्जमा पैसा आउँछ। त्यो 15-20 हजारले ऊ व्यक्तिगत रूपमा पनि काठमाडौँमा पालिन सक्दैन, उसको विकल्प भनेको विदेश जाने नै हो। अब व्यवसायले किन नदिएको भन्ने कुरा आउँछ। अब व्यवसायको समस्या के भने अनगिन्ती होटल र बेडहरू छन्, उसले मूल्य लिनै सक्दैन। मूल्य लिन नसकेपछि के हुन्छ, हामी सबै तल परिराखेका छौँ अनि हामीले रिइन्भेस्ट गर्न सक्दैनौँ। तपाईँ त्यो रुम आज 2 वर्ष अगाडि भएको होटलको इमेज 2 वर्ष पछाडि जोगाउन सक्नुहुन्न, थोरैले मात्रै जोगाउन सक्नुहुन्छ। छिमेकीमा जानुहोस्, चाहे त्यो केरुङ जानुहोस् अथवा दिल्ली जानुहोस्, वरिपरि जानुभयो भने पनि हामीले त्यहाँ 10,000 रुपियाँ नेपालीमा लिन नसक्ने रुमहरू हामीले यहाँ 2,000मा दिनुपर्छ। महँगी हामीसँग बढी छ, त्यो लाइफ स्टाइल हाम्रो अगाडि छ, त्यो आर्थिक रूपमा बोझ हेर्नुहुन्छ भने यस्तो अवस्था पनि राज्य ठुलो ठुलो हेरेर बसिराखेको छ। हामीले चाहेर पनि राम्रा मान्छेहरू यहाँ जोगाउन सक्ने अवस्था छैन। अब लगानी अरू ठाउँहरू नपाएको हुनाले ट्रेडबाट अर्न गरेको पैसाहरू यता इन्भेस्ट भएको छ। यही आधारमा टुरिज्म चम्किएको छ भन्यो भने चाहिँ हामीले भोलि आउने कालो दिनको कल्पना नगरेको हुन्छ।
अब यो जसरी कोभिड आयो होइन, कोभिडले त्यसपछि व्यवसाय एकदम सबै क्षेत्र त एकदम तहस नहसै बनायो। त्यसपछि जसरी अब हामीले अहिले कुरा गर्दै गर्दाखेरि यो पर्यटन व्यवसाय अथवा व्यवसाय अलि हाम्रो आर्थिक उहरू बिस्तारै अपग्रेड हुँदै गइरहेको छ, हामी बिस्तारै लयमा फर्किँदैछौँ भनेर भनिराख्दाखेरि यो पर्यटन क्षेत्र चाहिँ के निराशाजनक नै भइराख्ने हो त, भइराखेको हो त?
होइन होइन, जस्तो हामी जो जो पर्यटन व्यवसायी छौँ, म यहाँलाई भने 90sमा हामी आएका मान्छेहरू अथवा 2000को स्टार्टिङमा इन्ट्री गर्नुभएको जो अलि जमेर बस्नु भएको छ, हामीसँग इन्टरनेसनल चेन, हामीसँग मान्छेसँग गर्ने व्यवहारको कारणले त्यो 20को एज ग्रुपमा हुनेहरू 30मा नै आइराखेको छ, 40मा नै आइराखेको छ, 50मा नै आइरहेको छ, 84 90को एज ग्रुपसम्म आइराखेको छ। जो नेपाल आए, जसले हिमालहरूमा गए, ग्लासियरहरू गए, खोला नालामा गए, जोमसोम गए, अन्नपूर्ण गए, लाङटाङ गए, त्यो नेपाल बाहेक उसले संसारमा त्यो दिमागमै आउँदैन भन्छ उनीहरूले हामीलाई। अनि ती मान्छेहरूको मायाले गर्दाखेरि हामी जमिराखेका व्यवसायहरू चाहिँ निराश हुनुपर्ने अवस्था छैन। तर हामीले जुन खालको प्रगति गर्न सकिराखेका थियौँ 90sमा पसेर, खल्तीमा एक रुपियाँ नराखेर, आज त्यो अवस्थाहरू छैन।
स्टार्टअप।
आज होटल सामान्य रूपमा खुल्दैन, ट्रेकिङ व्यवसाय खुल्दैन, स्टाफहरू राम्रोसँग राख्न सक्दैनौँ। भनेपछि जुन फ्लोमा हामीले टुरिज्मलाई लानु पर्थ्यो, सँगसँगै हाम्रा छिमेकमा हेर्नुभयो भने झन्डै लासामा हामीले उहाँहरूलाई टुरिज्म भनेर सिकाउँथ्यौँ, सर्भिस भनेर सिकाउँथ्यौँ। शून्यको अवस्थामा भएको 80s 90sको टुरिज्म आज करोड 2 करोडको चाहिँ आगमन लासामा भयो भन्छ। एभरेस्ट बेस क्याम्पमा तिब्बतबाट जानुहोस्, त्यो भ्यू हेर्न लाइन लाग्नुपर्छ। भने टुरिज्ममा जुन खाले फ्लो हुनुपर्थ्यो, सिँगै देशले प्रिभिलेज लिनु पर्थ्यो, त्यसको लिङ्क उत्पादनमा हुन्छ, कृषिसँग हुन्छ, पशुपालनमा हुन्छ, चिज फ्याक्ट्रीमा हुन्छ, हाम्रो ह्यान्डिक्राफ्टसँग हुन्छ। त्यो सबै ठाउँ हेर्नुभयो भने अहिले बजारमा सपिङ के गर्ने नेपालको भन्यो भने हामी केही देखाउन नसक्ने अवस्था छौँ। त्यो काश्मीरबाट आउने सामानहरू काश्मीरका भाइ बहिनीसँग बाहेक हामीले क्वालिटीका सामानहरू पनि नभेट्याउने अवस्थामा हामी पुगिसकेका छौँ।
अब यो पर्यटन भित्राउन नसक्नुको कारण चाहिँ यो राष्ट्रिय ध्वजवाहक अब नेसनल क्यारियर डाइरेक्ट फ्लाइटहरू नहुने कारण पनि हो एउटा।
होइन, मेन कारण भनेकै हामी कहाँ चाहिँ करप्ट मान्छेहरू राज्यका सबै संयन्त्रमा बसेर काम नगरिकन आम्दानी गर्ने वर्गहरूको उत्थान हुनु। नेपाल एयरलाइन्स अहिले मलाई नै दिनुभयो अथवा हामी कुनै पनि 30 वर्षदेखि जमेको एयरलाइन्सलाई त्यहाँका सबै मान्छे निकालेर हामीलाई जिम्मा लगाउनु भयो भने हामी राज्यलाई अहिलेको भन्दा डबल रेभेन्यू दिन सक्छौँ। र हाम्रो नेपाल एयरलाइन्स चाहे त्यो बाहिर बस्ने भाइ बहिनीलाई सोध्नुहोस्, जहाज उडेर आइसकेपछि हाम्रो देशको झन्डा भएको जहाज आयो, हामी कहिले चढ्ने होला भनेर बस्छौँ हामी दाईहरू भन्छौँ, तर कहिले टिकट दिँदैनन् भन्छ। त्यो त्यहाँ कर्मचारीहरू त्यहाँ त्यो तपाईँको काठमाडौँमा मात्र होइन, जहाँ जहाँ जानुभएको छ उहाँहरू देश चम्काउन जानुभएको होइन, नेपाल एयरलाइन्स चम्काउन जानुभएको होइन। फ्लाइट क्यान्सल होस्, होटलको नाममा पैसा खान पाइयोस्, व्यवसायीहरूसँग मिल्न पाइयोस्, सुन ल्याउन पाइयोस्, सामान पठाउन पाइयोस्, हरेकलाई व्यक्तिगत फाइदा छ। त्यो राज्य र आफू बसेको संस्था चम्काउनेसँग सरोकार नै छैन। सबै ठाउँमा त्यो राज्यमा बस्ने मन्त्रीज्यूहरूमा लागू होला, प्रधानमन्त्रीज्यूहरूमा लागू होला। जब मान्छे रवाफ देखाउन थाल्छ, भित्ता भित्तामा पोस्टर राख्न थाल्छ, जय गाउने मान्छेहरू भिड जम्मा गर्न थाल्छ, त्यो तलसम्म ती स्लेबहरू, राज्यबाट संरक्षित स्लेबहरू छ त्यो तल्लोसम्म, त्यो स्लेबहरूले गर्दाखेरि चाहिँ हामी सबै भत्ताभुङ्ग भएका हौँ। अहिले काठमाडौँ एउटा बालेनले केही नै गर्नु भएको छैन नि, टच नगरेको हो, प्रोटेक्सन नदिएको हो त्यो युनियनहरूलाई। त्यति गर्दा पनि मान्छेहरूले वा बालेन भनिराख्नु भएको छ नि। राज्यले त केही खोजेको होइन रहेछ। राज्यले ठिक मान्छे ठिक ठाउँमा राखिदियो, सरकार काम गर प्रशासकहरू, नभए छोडिदियो भने हो। यदि उहाँहरूलाई राज्यमा आफूलाई सुविधाहरूसँग सम्बन्ध छैन भने जो खुसी हुन्छ त्यो जान्छ, सुविधा पुग्दैन भन्ने जागिर खाइराख्ने, त्यो त अल्टरनेट खोज्ने हो नि। हामी जस्तै बाहिर अरू सेक्टरमा आयो हुन्छ नि, म कर्मचारीलाई जहिले पनि भन्छु पुगेन भनेर घुस नखानुहोस्, छोडिदिनुहोस्, अनि राज्य त बाध्य हुन्छ त्यसको मूल्य बढाउनु। त्यो हामीले गर्ने, स्टेटले गर्ने जुन फङ्सनिङ हो त्यो चिजहरूमा स्टेट चाहिँ अझै पनि शून्यमै छ भन्ने मलाई लाग्छ।
अब पर्यटकहरू नभित्रिन चाहने एउटा रिजन चाहिँ यो हाम्रो आकाश सुरक्षित छैन, जसरी अब दुर्घटनाहरू बारम्बार भइरहेको छ, आकाश सुरक्षित छैन भनेर पनि कति फ्लाइटहरू क्यान्सल गर्ने, आफूले टिकट बुक गरेको पनि फिर्ता लिने पनि त केसेसहरू कति आएको छ, त्यो एउटा कारण पनि हो।
होइन, त्यो पहिलो कुरा त मैले सबै ब्युरोक्रेसीमै भने मैले यहाँलाई, हाम्रो आकाश संसारभरिको आकाश एउटै हो, सधैँ सुरक्षित नै रहन्छ। हाम्रा टेक्निकल भाइ बहिनीहरू पर्फेक्ट हुनुहुन्छ, त्यो संसारकै प्रतिस्पर्धी क्वालिटीकै मान्छेहरू पाइलट बन्नु भएको छ, इन्जिनियर बन्नु भएको छ, इमान्दार पनि हुनुहुन्छ। तर जब लिडरसिपहरू फेलर भयो भने म पनि सिभिल एभिएसनमा केही मन्त्रीज्यूहरूसँग काम गरेँ, मलाई त्यहाँभित्रको समस्याहरू थाहा छ। हामी 20 वर्ष अगाडि त्यो त्यहाँको दुईवटा डिभाइड गर भनेर आइकाओदेखि सबैले तिमीहरूको संयन्त्रहरू जसले इन्सपेक्सन गर्ने हो, जसले पनिस गर्ने हो, एउटै युनिट भइसकेपछि त्यो युनिटले फङ्सनिङ गर्दैन, तिमीहरूले जे गर भने त्यो चिज पनि हामीले कहिले गरेनौँ, गर्ने भन्छौँ तर कहिले पनि योजनाहरू तयार गर्छौँ। अब अहिलेको लास्टमा मन्त्रीले मैले क्याबिनेटमा पेस गरिसकेँ भने सामान्य कामहरूमा पनि 20 वर्ष लाग्छ।
मैले तपाईँको हरेक प्रोजेक्टहरू 6 महिनामा गर्ने भनेको काम त 6 महिना बढीमा 7 महिना लाग्नुपर्ने हो नि, 7 वर्ष त लाग्दैन, एउटा मान्छेको युग त खाँदैन होइन। यो सबै चिजको पछाडिको कारण भनेको ठिक मान्छे ठिक ठाउँमा नेतृत्वमा नबस्नु हो।
मलाई एउटा मेरो पर्सनल कुरा, यो चाहिँ मेरो पर्सनल क्वेसन पनि हुनसक्छ हजुरलाई। अब कस्तो भने बाह्य पर्यटकहरू चाहिँ अलिकति नआएको घटेको भन्ने अभियसली हामी देखेकै छौँ होइन, तर आन्तरिक पर्यटक जसरी अहिले एकदम धेरै नेपालीहरूमा ट्राभल गर्ने ट्रेन्ड नै बनेको छ होइन। कति मान्छेहरू मुस्ताङ जान्छन्, मनाङ जान्छन्, त्यसपछि पोखरा भनेको छ, धम्पुस भनेको छ होइन। त्यस्तो हुँदाखेरि पनि अब त्यो आन्तरिक पर्यटकहरू चाहिँ त्यसरी एकदम इच्छा देखाएर जाने, तर बाह्य पर्यटकहरूलाई चाहिँ किन खिच्न नसकेको त?
होइन, एउटा पहिलो त कनेक्टिभिटी नै समस्या हो। काठमाडौँ हामी केन्द्रमा छौँ भन्ने बुझेर काठमाडौँबाट जस्तो थाइल्यान्डकै कुरा गर्नुहोस्, हामी रोड ट्रिप जान सक्ने ठाउँ हो नि। हाम्रा मान्छेहरू पुर्खाहरू पैदल यात्रामै मलेसिया लड्न गएका हुन्, ठाउँ ठाउँमा सेट भएका हुन्। हामी इरान इराक हुँदै संसारभरि जान सक्छौँ। त्यहाँबाट गाडी आउँथ्यो, हामी बचपनमा हुँदाखेरि त्यो रोडबाट सडकबाट गाडीहरू आउँथ्यो, डबल डेकरका बसहरू देखिन्थ्यो। भनेपछि हिजो नै त्यो अवस्था थियो 30-40 वर्ष 20 वर्ष अगाडि भने हामीसँग त संसारको सबै देशहरूसँग एक खालको मैत्रीपूर्ण सम्बन्ध छ। हाम्रो झन्डा राखेको गाडीहरू संसारभरि जानलाई, जहाजहरू जानलाई कहीँ पनि बाधक बन्दैनन्। यस्तो अवस्थामा राज्यले कनेक्टिभिटीमा कहाँ टनेल बनाउने, कहिले बनाउने, रोड कुन बनाउने, भएका रोडलाई कसरी उत्कृष्ट बनाउने, हाम्रा गन्तव्यहरू कसरी युजर फ्रेन्डली बनाउने, यी सबै चिजहरूमा चाहिँ हाम्रो ल्याक छ। अनि जब अहिलेको एउटा जेनेरेसन आउनु भएको छ, यहाँले आफैले भन्नुभयो नेपालीहरू प्राउड फिल त हामीलाई पनि हुन्छ। हामी एउटा जेनेरेसनले चाहिँ अहिले हामी पनि घुम्नुपर्छ, हामीलाई पनि थाहा हुनुपर्छ भनेर
अहिले चाहिँ फेरि विदेश घुम्ने भन्दा नि स्वदेशै घुम्नुपर्छ भन्ने छ क्या जेनेरेसनमा त्यो चाहिँ।
होइन, विदेशमा गएर सडकमा भौतारिनुभन्दा तपाईँले 2-3 वटा सहर गइसकेपछि त सुन्दर देश त यहीँ रहेछ भनेर बल्ल बुझ्नुहुन्छ नि। त्यो खोला नाला चराचुरुङ्गी 100-200 मिटरमा बिचमा आउने त्यो डाइभर्सिफिकेसन, मान्छेका अनुहारहरूमा फरक, खानामा फरक, बसाइमा फरक, भने यो ब्युटिफुल चिज यहीँ रहेछ। मैले भने हामी आफैले बल्ल फिल गर्न थाल्यौँ। तर त्यो सँगसँगै तपाईँ त्यो गन्तव्यमा गइसकेपछि लगानी चाहिँ त्यो युजर फ्रेन्डली छ कि छैन, खाना राम्रो छ कि छैन, तपाईँले एउटा गाउँमा जानु भने त्यो गाउँको उत्पादनलाई हामीले फोकस गर्नुपर्ने थियो। त्यहाँका पोलिटिक्स किन चाहियो त भने त्यही खाद्यान्न सागहरू निकाल्ने, चराचुरुङ्गी पाल्ने, कुखुरा पाल्ने, त्यहीको सामान व्यापारी व्यवसायलाई किन्नै पर्ने बनाउने, ग्रिन हाउसहरू राख्ने। हामी तपाईँ म जाँदाखेरि बच्चा बच्ची लिएर जाँदाखेरि टोटल अर्ग्यानिक हो है, हामी 2 टाइम्स पैसा तिर्न नेपालीहरू तयार हुन्छन्, 3 टाइम्स तिर्न तयार हुन्छन्। कहाँदेखि त्यो पेस्टिसाइड हालेर अनहेल्दी फुडहरू खान हामी तयार हुँदैनौँ। फरेनरहरूलाई पनि अहिले कस्तो भइसक्यो भने हिजो उहाँहरू आउँदाखेरि 15-20 वर्ष अगाडि साग पनि खानुहुन्छ, फलफुल टिपेर खानुहुन्छ, माटो पनि मुखमा हाल्नुहुन्छ भन्ने खालको फिलिङ थियो। अहिले उहाँहरूले त्यो केमिकल युज गरेको देखेर केही पनि टच गर्न खोज्नुहुन्न। भने मैले स्टेटले चाहिँ जहाँबाट हाई बेनिफिट गर्नु ल्याउन सक्थ्यो, लिन सक्थ्यो, त्यहाँ पहिलो इन्भेस्ट गर्नु पर्थ्यो, त्यहाँ मान्छेलाई एजुकेट गराउनु पर्थ्यो, साना साना बस्तीहरूमा रूपान्तरण गर्नु पर्थ्यो। हामी मेगा सिटीहरूमा गयौँ, मान्छे कहाँ थुप्र्यौँ त भने काम नगर्ने, काम गर्नु नपर्ने ठाउँमा थुप्र्यौँ, हामी आफै बेरोजगार भयौँ। अनि जुन ठाउँमा हामीले सुन्दर बनाउन सक्थ्यौँ त्यहाँ हामीले लगानी नै गरेनौँ, राज्यले भविष्यसँग त्यसको कनेक्सनै गराएन। अनि त्यसैले मैले चाहिँ राज्य भने व्यक्तिगत रूपमा कसैलाई मात्रै भनेको होइन, पछिल्लो 30-40 वर्ष तपाईँ अहिले पनि युवाहरू अथवा पोलिटिसियनहरूसँग बस्नु भने कहीँ पनि विकासको बहसै देख्नुहुन्न, कुनै पार्टीमा पनि विकासको बहस कहिले पनि हुँदैन। त्यो पार्टीमा पार्टी कसरी आफ्नो हातमा ल्याउने, यसम्यानहरू कसरी थुपार्ने, सत्ताबाट निस्केपछि फेरि सत्ता कहाँबाट लिने, एउटाले अर्को आलोचना गर्ने, म राज्यमा हुँदा यो मैले मिस्टेक गरेको छु नि, अब म मिस्टेक गर्दिनँ भनेर उहाँहरूले फेरि जनतामा एक खालको चेतना छर्नु भए पो हुन्छ। कार्यकर्तामा हामी अल्छी भयौँ है, हामीले गल्ती गऱ्यौँ है, म त्यो मान्छेहरूलाई मेरो कार्यकर्ता बनाउन गर्व गर्छु जो चाहिँ प्रगति गरेका छ, राम्रा शिक्षक हुन्, राम्रा किसान हुन्, राम्रा कामदार हुन्, तीमध्येबाट कार्यकर्ता छान्ने कल्चर बस्यो भने पो प्रगति गर्ने मान्छेहरू प्रोत्साहित हुन्छ। त्यो उहाँहरूसँग सरोकारै देख्नुहुन्न। अनि हामीले निराश किन हुन्छौँ भने रिसोर्स त उहाँहरूले लिनुहुन्छ, अरबौँ रुपियाँ विदेशबाट आएका ऋण होस्, हामीले तिरेका ट्याक्स होस्, त्यसको सञ्चालन गर्ने अधिकार हामीलाई छैन। पहुँचको भरमा त्यो चाहिँ रिसोर्स डाइभर्ट हुन्छ। अनि जहाँ लगानी गर्नु पऱ्यो, लगानी नभइसकेपछि मैले होटल बनाए पनि, रिजोर्ट बनाए पनि, कसैलाई गरेर खुसी मानेर त्यहाँ बाटो जानुपर्छ, सुरक्षा जानुपर्छ भने त पीडा नै हो।
अब अन्तिममा हामी समयको अन्त्यतिर आइसकेका छौँ। अब पर्यटन क्षेत्रलाई चलायमान बनाउनको लागि तपाईँको सुझाव के छ, छोटोमा दिनुहोस् न।
यो देश बुझ्ने मान्छेहरू राज्य सत्तामा बसुन्, त्यो सबै दलमा छन्। अब पनि राज्य सत्ताहरू त्यो प्रशासकलाई पनि लागु हुन्छ। हामी पनि नियुक्ति खानलाई ढोका ढोका नजाउँ, उपयुक्त व्यक्ति उपयुक्त ठाउँमा राखेर हाम्रो राज्य सञ्चालन भयो भने 10 वर्ष पनि लाग्दैन। हरेक ठाउँ पर्यटनको गन्तव्य हो, मेरो ठाउँ होइन अथवा अन्नपूर्ण गयो, लाङटाङ गएन भने हिजो कोही जान थालेको भएर प्रचार भएको। अनि दोस्रो मात्रै म प्रचार भन्छु, हामी कहाँ लगानी कनेक्टिभिटी नै राम्रो छैन, इन्भेस्टमेन्ट नै भएको छैन, ब्युटिफिकेसनै हामी ध्यान दिएका छैनौँ, हिजोका चिजहरू पनि बिगाऱ्यौँ, भोलिलाई चाहिने चिज नै बनाएका छैनौँ। पहिलो हामीले देशभित्रै टुरिज्मलाई भने मलाई नै रमाइलो लाग्ने चिज बनाउने हो, हजुरलाई नै रमाइलो लाग्ने चिज बनाउने हो, टुरिस्ट त्यसपछि हो। हस्पिटल हामीलाई चाहिन्छ, बाटो हामीलाई चाहिन्छ, सुविधा हामीलाई नै चाहिन्छ। अनि सेकेन्डमा टुरिस्ट आफै ओहिरिन्छन् अनि प्रचार गर्ने हो।
हामी अहिले चाहिँ रमिते प्रचारक बनिराखेका छौँ, अरबौँ खर्च गर्छौँ, त्यसको प्रतिफल आउँदैन।
हस्, धन्यवाद यहाँको समयको लागि।
हस्, thank you हजुर।
उहाँ हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सी एसोसिएसन टानका पूर्व अध्यक्ष ज्योति अधिकारी। विश्व पर्यटन दिवसको अवसरमा हामीले उहाँसँग कुराकानी गर्यौं।